सम्पूर्णमा नमस्कार। हाम्रो एसएन नेपाल गाइड युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ मैले तपाईहरु समक्ष यही असोज 11 गतेदेखिबाट खुल्न लागेको नयाँ आइपिओ बुद्धभुमि नेपाल हाइड्रोपावर कम्पनी लिमिटेडको चाहिँ आइपिओ को रिभ्यू लिएर उपस्थित भएको छु। यसमा चाहिँ हामी कम्पनीको इन्ट्रोडक्सन र यो कम्पनीको आइपिओ को बारेमा र पास्ट एन्ड फ्युचर प्रोस्पेक्ट र यसले चाहिँ आइपिओबाट उठाएको पैसा चाहिँ कहाँ लगानी गर्नेछ र यसको चाहिँ ओपनिङ प्राइस रेन्ज चाहिँ नेप्सेले कति तोक्नेछ र यसको चाहिँ मार्केट प्राइस चाहिँ कतिसम्म पुग्नेछ भन्ने कुरा चाहिँ हामी चाहिँ यस भिडियोमा चर्चा गर्नेछौँ। र यसलाई चाहिँ लङ टर्म होल्ड गर्दा ठिक होला कि सर्ट टर्म होल्ड गर्दा ठिक होला भन्ने कुरा पनि हामी यसमा चाहिँ थोरै चर्चा गर्नेछौँ। अब चाहिँ हामी विषयवस्तुतर्फ लागौँ। यस कम्पनीको स्थापना 17 अक्टोबर 2007 मा भएको हो र यो चाहिँ पब्लिक कम्पनीको रूपमा चाहिँ 16 अगस्त 2017 मा चाहिँ कन्भर्ट भएको थियो। र यसको प्रोजेक्टमा चाहिँ कम्पनीले तल्लो टाढी खोलाको पानीबाट 4.93 मेगावाट जलविद्युत उत्पादन गर्ने उद्देश्य अनुरूप कार्य अघि बढाइरहेको छ र यो चाहिँ नुवाकोट जिल्लामा रहेको छ। अब हामी कुरा गर्छौँ आइपिओ को बारेमा। यसको चाहिँ आइपिओ चाहिँ 2078 साल 6 को महिना 11 गतेदेखिबाट चाहिँ 14 गतेसम्म चाहिँ आवेदन दिन सकिनेछ र यसले चाहिँ सर्वसाधारणको लागि चाहिँ 7,44,000 किता खुलाउन लागेको छ र यसलाई चाहिँ credit rating ICRA IR BB- credit rating प्रदान गरेको छ, जसले चाहिँ कमजोर आधार रहेको चाहिँ जनाउँदछ। र यसको चाहिँ मर्केन्ट ब्याङ्कर चाहिँ सिभिल क्यापिटल मार्केट लिमिटेड रहेको छ र यो आइपिओ चाहिँ लगभग 7,44,000 डिभाइड बाई 10 किताले डिभाइड गर्ने हो भने यो चाहिँ 74,400 जना भाग्यशाली लगानीकर्ताहरूलाई चाहिँ यस आइपिओ हात पार्नुहुनेछ र यसमा चाहिँ 10 किता मात्र भर्दा नै पुग्नेछ र यो आइपिओ चाहिँ पर्ने चान्सेस चाहिँ एकदमै न्यून रहेको छ। अब हामी कुरा गर्छौँ कम्पनीको पास्ट एन्ड फ्युचर प्रोस्पेक्ट अर्थात् कम्पनीको फन्डामेन्टल एनालाइसिस। र यसको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी चाहिँ, यो चुक्ता पुँजी भनेको चाहिँ लगानीकर्ताहरूबाट उठाएको रकम हो र यसको चाहिँ 2075-76 मा चाहिँ 28 करोड चाहिँ चुक्ता पुँजी रहेको थियो र यसको 76-77 मा पनि 28 करोडै रहेको थियो र यो 77-78 को चाहिँ अनअडिटेड रिपोर्ट अनुसार चाहिँ 29 करोड 33 लाख चाहिँ यसको चुक्ता पुँजी रहेको थियो र यसले चाहिँ 78-79 र 79-80 मा चाहिँ 40 करोड चाहिँ चुक्ता पुँजी हुनेछ भनेर चाहिँ यसले प्रक्षेपित गरेको छ। र यसको चुक्ता पुँजी हेर्ने हो भने चाहिँ यसले 75-76 मा चाहिँ चुक्ता पुँजी त्यति बढाएको छैन र यसको 77-78 मा चाहिँ चुक्ता पुँजी थोरै बढेको छ र यसले चाहिँ 78-79 र 79-80 मा चाहिँ जुन चाहिँ आइपिओ निष्कासन गरेपछि चाहिँ यसको चुक्ता पुँजी चाहिँ 40 करोड हुने देखिन्छ र यसले चाहिँ चुक्ता पुँजी चाहिँ यसको 2 वर्ष नै सेम हुने नबढाउने भनेर चाहिँ यसले प्रक्षेपण गरेको छ। र यसको रिजर्भ एन्ड सरप्लस अर्थात् जगेडा कोष भनेको चाहिँ जुन चाहिँ कम्पनीले भविष्यमा आउन सक्ने नोक्सानीको लागि चाहिँ केही अंश नाफाको छुट्याएर राखेको हुन्छ रिजर्भमा, त्यसलाई रिजर्भ भन्ने गरिन्छ। यो पनि जति धेरै भयो त्यति राम्रो मान्ने गरिन्छ। यसको 75-76 मा चाहिँ माइनस 84,39,000 रहेको थियो र यसको 76-77 मा चाहिँ माइनस 44,66,000 रहेको थियो र यसको चाहिँ यो 77-78 मा चाहिँ यो अनअडिटेड रिपोर्टमा चाहिँ 3 करोड 68 लाख माइनस रिजर्भ रहेको छ र यसले चाहिँ 78-79 मा चाहिँ 6 करोड 49 लाख चाहिँ रिजर्भ हुनेछ भनेर चाहिँ प्रक्षेपण गरेको छ र 79-80 मा चाहिँ यो बढेर 7 करोड 39 लाख चाहिँ हुनेछ भनेर चाहिँ यसले प्रक्षेपण गरेको छ। र यसको चाहिँ रिजर्भ एन्ड सरप्लसको कुरा गर्ने हो भने चाहिँ यसले चाहिँ 75-76 मा चाहिँ भन्दा 76-77 मा चाहिँ यसको रिजर्भ चाहिँ घटेको देख्न सकिन्छ र यो चाहिँ यसले राम्रै गरेको थियो र यसले फेरि 77-78 मा चाहिँ एकदमै रिजर्भ बढाएको छ, जुन चाहिँ माइनसमा बढाएको छ, यो भनेको राम्रो मान्न सकिँदैन। र यसले चाहिँ 78-79 मा चाहिँ यसको रिजर्भ बढेर पोजिटिभमा रहनेछ भनेर चाहिँ यसले प्रक्षेपण गरेको छ र यसले 79-80 मा पनि यसले चाहिँ रिजर्भ थोरै बढाउने भनेर प्रक्षेपण गरेको छ र यसको रिजर्भ एन्ड सरप्लस चाहिँ हेर्ने हो भने यसको रिजर्भ एन्ड सरप्लस चाहिँ त्यति राम्रो रहेको देखिँदैन। अब हामी हेर्छौँ अर्निङ पर सेयर अर्थात् EPS, अर्थात् यसलाई प्रति सेयर आम्दानी पनि भन्ने गरिन्छ। र यो प्रति सेयर आम्दानी भनेको चाहिँ तपाईले लगानी गरेको एक किता सेयरले चाहिँ वर्षभरिमा कति कमायो भन्ने कुरा चाहिँ बुझाउने गर्दछ। यो चाहिँ जति धेरै भयो त्यति राम्रो मान्ने गरिन्छ।
र यसको 75-76 मा चाहिँ इपिएस चाहिँ -3.01 रहेको थियो र यसले 76-77 मा चाहिँ यसको -1.52 इपिएस रहेको थियो र यसको 77-78 मा चाहिँ यो अनअडिटेड रिपोर्टमा चाहिँ -12.56 इपिएस रहेको छ र यसले 78-79 मा चाहिँ 16.23 चाहिँ यो प्लसमा पोजिटिभमा हुने भनेर चाहिँ प्रक्षेपण गरेको छ र 79-80 मा चाहिँ यो अलिकति बढेर 18.49 हुनेछ भनेर चाहिँ प्रक्षेपण गरेको छ। र यसको इपिएस हेर्ने हो भने चाहिँ यसको इपिएस चाहिँ नेगेटिभ रहेको छ, जुन चाहिँ यो इपिएसले चाहिँ राम्रो कम्पनी होइन भन्ने चाहिँ यसले डिनोट गरिरहेको छ। र यसले चाहिँ अब आउने 78-79 र चाहिँ 79-80 मा चाहिँ यसको इपिएस बढेर चाहिँ थोरै बढाउने तर पोजिटिभ नै हुने भनेर यसको चाहिँ यो इपिएस हुने भने चाहिँ राम्रो मानिने छ। र यसको चाहिँ अहिलेको तत्कालको लागि चाहिँ यसको इपिएस चाहिँ त्यति राम्रो रहेको छैन, किनभने माइनस इपिएस रहेको कम्पनीहरूले हामीलाई चाहिँ यसले चाहिँ केही प्रतिफल दिन सक्दैन र यसले चाहिँ राम्रो प्रोफिट कमाउँदै गयो भने चाहिँ यसले चाहिँ हामीलाई चाहिँ प्रतिफल दिन सक्छ। यो नेटवर्थ पर सेयर भनेको चाहिँ यदि कम्पनी केही गरी लसमा रहेर अथवा केही कारणले चाहिँ बन्द हुने अवस्था भयो भने चाहिँ हामीले चाहिँ एक किता बराबर चाहिँ कति रुपियाँ पाउँछौँ भन्ने कुरालाई चाहिँ बुझ्न सकिन्छ र यो जति धेरै भयो त्यति राम्रो मान्ने गरिन्छ। यसको 75-76 मा चाहिँ नेटवर्थ पर सेयर चाहिँ 84.89 रहेको थियो र 76-77 मा चाहिँ यो 84.05 रहेको थियो र यसको 77-78 को चाहिँ अनअडिटेड रिपोर्टमा चाहिँ 71.49 यसको नेटवर्थ पर सेयर रहेको छ र यसको 78-79 मा चाहिँ यसको नेटवर्थ पर सेयर चाहिँ बढेर 95.32 हुनेछ भनेर चाहिँ प्रक्षेपण गरेको छ र 79-80 मा चाहिँ थोरै बढ्नेछ भनेर चाहिँ यसले 113.82 हुनेछ भनेर चाहिँ प्रक्षेपण गरेको छ। र यसको नेटवर्थ पर सेयर हेर्ने हो भने चाहिँ यसको नेटवर्थ पर सेयर चाहिँ त्यति राम्रो रहेको छैन। 100 भन्दा कम नेटवर्थ पर सेयर भएका कम्पनीहरू चाहिँ राम्रो मान्न सकिँदैन। र हामीले समग्र रूपमा कुरा गर्ने हो भने चाहिँ यस कम्पनीको फन्डामेन्टल चाहिँ कमजोर रहेको छ। अब हामी कुरा गर्छौँ यस कम्पनीले हामीबाट उठाएको पैसा चाहिँ कहाँ लगानी गर्नेछ भन्ने कुरा चाहिँ छलफल गर्दैछौँ। यस कम्पनीले चाहिँ हामीबाट उठाएको पैसा चाहिँ केही ब्याङ्कको चाहिँ कर्जाहरू चाहिँ भुक्तानी गर्नेछ। यसले चाहिँ लिएको कर्जाहरू चाहिँ यही ब्याङ्कहरूबाट चाहिँ कर्जा चाहिँ आंशिक रूपमा चाहिँ यसले भुक्तानी गर्नेछ। अब हामी कुरा गर्छौँ अब चाहिँ यसको चाहिँ नेप्सेमा चाहिँ ओपनिङ प्राइस चाहिँ नेप्से चाहिँ कति तोक्ने छ र यसको चाहिँ एक्सपेक्टेड मार्केट प्राइस चाहिँ कतिसम्म पुग्नेछ भनेर चाहिँ हामी छलफल गर्नेछौँ। यसको ओपनिङ प्राइस रेन्ज चाहिँ 71देखिबाट चाहिँ 213 सम्म चाहिँ यसको ओपनिङ प्राइस रेन्ज नेप्सेले तोक्नेछ र यसको एक्सपेक्टेड मार्केट प्राइस चाहिँ यो चाहिँ 400देखिबाट चाहिँ 600 सम्म चाहिँ पुग्नेछ भनेर चाहिँ अनुमान गर्न सकिन्छ। र यो कम्पनी चाहिँ अब हामीले लङ टर्म होल्ड गर्ने कि सर्ट टर्म होल्ड गर्ने भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ हामीले सर्ट टर्म होल्ड गर्दाखेरि चाहिँ राम्रो हुन्छ, किनभने यस कम्पनीको फन्डामेन्टल चाहिँ एकदमै कमजोर रहेको छ र यसले चाहिँ लगानीकर्ताहरूलाई छिट्टै चाहिँ प्रतिफल दिन सक्दैन। त्यसको लागि चाहिँ धेरै समय चाहिँ यो कम्पनीको सेयर होल्ड गर्नुपर्ने हुन्छ र हामीले चाहिँ यसलाई सर्ट टर्मको लागि चाहिँ राम्रै पुँजीगत लाभ चाहिँ लिन सकिन्छ। र यो त चाहिँ हाम्रो बुद्धभुमि नेपाल हाइड्रोपावर कम्पनी लिमिटेडको चाहिँ आइपिओको रिभ्यू। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया हाम्रो कमेन्ट बक्समा आइ प्रतिक्रिया पनि दिनुहोला। र यस्तै सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरूको लागि चाहिँ हाम्रो यस नेपाल गाइड युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। म फेरि पनि यस्तै अपडेटहरू लिएर आउने नै छु। हस्त।